Alright everyone, so it's 3 in the morning and आज चाहिँ के गर्ने भन्दाखेरि आज चाहिँ मा कामाख्या मन्दिरको दर्शन जाने हो अनि तपाईँलाई पनि गराउने हो। सिन्स यता आसाम गुवाहाटीमा चाहिँ अब ओभर मानिने जग्गा हो, त्यही भएकोले गर्दाखेरि यहाँ गएर दर्शन गरेर तपाईँहरूलाई पनि दर्शन दिने हो।
सो आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म महाकामाख्या मन्दिर लानेछु। अन्त त्यही हो, आजसम्मको मेरो नर्थ इस्ट ट्रिपको सबसे ब्याड एक्सपिरियन्स भनौँ न, मन्दिर चाहिँ होइन, तर मन्दिरमा भएको मान्छेहरूसँग चाहिँ it was a very bad experience. त्यो पनि म सेयर गर्ने हो तपाईँहरूलाई यो भ्लगमा। सो यो भिडियोको फर्स्टमा देख्न सक्नुहुन्छ मान्छेहरू कतिजना छ भनेर। म यहाँ बसेकोदेखिको पर त्यो दरवाजासम्मको लाइन हो, त्यस्तै 120, 100हरूसम्म थियो लाइन चाहिँ। तर के भयो भन्दाखेरि चाहिँ यहाँसम्म त ठिकै थियो, हामी कति 3-4 घन्टा जस्तो पर्ख्यौँ होला, 3:30देखिको 5:30सम्म।
लु 3 बजी हिँडेको, अहिले चाहिँ 5:15 टक्क भयो। बल्ल बल्ल हिँड्न थाल्यो लाइन। यो ब्याकपट्टिको लाइन बेसी बढ्यो, अगाडिको लाइन त कति, अगाडिको लाइन त्यस्तै 70-80 जना छ भने ब्याकपट्टि 2-3 जना छ होला ब्याकपट्टि। यस्तो छ लाइन चाहिँ। यहाँ चाहिँ अब के भन्ने स्क्याम पनि हुँदो रहेछ भनौँ भने। अहिलेसम्म म कुरा गर्छु यो चाहिँ, अब पहिला दर्शन गराइहाल्छु सबैजनालाई। लाइन चाहिँ यस्तो लाइन छ, ब्याकको लाइन त्यो छ दर्शनको लागि यहाँ। लु है अहिले चाहिँ आम्बो लाइन त भगवान् यहाँ पो रहेछ, कडा लाइन त।
सो अचानक हामी भित्र पस्दाखेरि चाहिँ लाइन अगाडिको लाइनै बढिरहेको थियो। अब त्यो चाहिँ म पनि छक्कै परेँ क्या, किन भन्दाखेरि म फर्स्ट आउँदाखेरि मान्छेहरू निकै नै कम्ती नै थियो नि त, जति सक्दो मलाई याद छ। अन्त भित्र पस्दाखेरि लाइन बढिरहेको थियो, भित्रको मान्छेको लाइन पनि बढिरहेको थियो। अन्त त्यसको साथ मेरो ब्याकपट्टि झन् कति हो कति 200-300 जना जस्तो क्युमा हुनुहुन्थ्यो। सो हामीले पर्खिरह्यो, कति 3:30हरूतिर आइपुगेको थियो, 5, 6, 7, 8हरू गर्दै पर्खी पर्खी पर्खिरह्यो। त्यहाँदेखि टाइमहरू पनि मैले यसमा पनि भनेको छु, तपाईँहरूले मजाले हेर्नु सक्नुहुन्छ। अन्त यो चाहिँ तपाईँको मा कामाख्या मन्दिर है, गुवाहाटीको एकदम मानिने मन्दिर हो। त्यही भएकोले गर्दाखेरि पनि तपाईँहरूलाई मैले देखाउनुको लागि अनि मै आफै पनि दर्शन गर्नुको लागि गएको थिएँ।
यस्तो छ मन्दिर चाहिँ, तपाईँहरूलाई देखाऊँ भने लाइन चाहिँ अम्बो 1 बजी आएको अरे यो अगाडिकोहरू। अघि सोधेको थिएँ मैले कति बजी आउनुभएको तपाईँहरू चाहिँ भनेर, 1 बजी आएको अरे।
सो यो लाइन बस्दाखेरि के भयो भन्दाखेरि मान्छेहरू चाहिँ कतिजना चाहिँ है लाइन तोडिदिँदो रहेछ, ब्याकबाट आएर अगाडि जानुहुँदो रहेछ। अब मैले त्यस्तो गरिनँ, तर पनि अब त्यस्तो हुँदो रहेछ क्या यहाँ मन्दिरमा। अब मैले एक्सपिरियन्स गरेको, मैले देखेको हिसाबले चाहिँ मान्छेहरू चाहिँ अब त्यही हो, खै अगाडि गएर तोडेर झगडाहरू गरेर अरू गर्दो रहेछ अब क्या लाइनहरूको लागि। म अचम्म लाग्यो मलाई त्यो चाहिँ। तर जे भए पनि अब म चाहिँ भिआइपी लाइनमा गएको थिएँ, किन भन्दाखेरि सबैजनाले चाहिँ मलाई त्यही भन्नुभएको थियो कि जेनरल साइडबाट चाहिँ दर्शन गऱ्यो भने it would take a lot of time, अन्त त्यही दिनभरि नै लाग्छ भनेर। अन्त सिन्स मेरो फ्लाइटको टाइम पनि आज नै थियो, त्यही भएकोले गर्दाखेरि मैले पनि भिआइपी टिकट लिएँ। अनि भिआइपी टिकटको लागि चाहिँ क्राइटेरिया चाहिँ के थियो भन्दाखेरि चाहिँ अन्डर 200 आउनु पर्थ्यो, मतलब 200 जनाभित्र नै आउनु पर्थ्यो। 200 जनालाई मात्रै टक्कै टिकट हुन्थ्यो, त्यो टिकट बाहेक 201 पनि हुन्थेन। त्यही भएकोले गर्दाखेरि मात्रै म बिहानै उठेर है मजाले नुहाइधुवाइ गरेर आएको यो जग्गा। अनि देख्नु सक्नुहुन्छ तपाईँहरूले यहाँको भक्तहरू पनि। सो मैले चाहिँ सोचेँ तपाईँहरूलाई यो लाइन बसिन्जेलसम्म चाहिँ म तपाईँहरूलाई अरू जग्गा पनि देखाइदिन्छु कामाख्या मन्दिरको भनेर। त्यही भएकोले गर्दाखेरि म एकछिन वरिपरि पनि घुम्न गएँ अनि तपाईँहरूको लागि यो भिडियोहरू बनाइदिएको छु। अनि देख्नु सक्नुहुन्छ तपाईँहरूले कामाख्या मन्दिरमा मान्छेहरू। अनि म चाहिँ यो एउटा कुरा चाहिँ सबसे छक्कै पर्दै थिएँ, के भन्दाखेरि चाहिँ हामी बसिरहेको लाइन थियो तपाईँको देख्न सक्नुहुन्छ, त्यो भिआइपी लाइन भन्छ होइन, त्यो थियो। अन्त यहाँबाट माथि पनि एउटा लाइन थियो, अन्त यहीँ अगाडि पनि एउटा लाइन छ, अन्त फेरि पछाडि पनि एउटा लाइन थियो। म बुझ्नै सकेको थिइनँ कुन चाहिँ कुन चाहिँ के के लाइन होहरू भनेर। कामाख्या मन्दिरको तपाईँहरूको लागि मैले भिडियो बनाइदिएको छु, त्यो हेर्नु सक्नुहुन्छ।
लाइन चाहिँ मैले बुझ्दै बुझेन, यहाँ पनि छ त्यहाँ पनि छ, आमाम सब जग्गा लाइनै लाइन छ यार।
फाइनली सो तपाईँको कति 7-8 बजी चाहिँ टक्कै भिआइपी लाइनको त्यो टिकट पाउने खोल्यो। अन्त भिआइपी लाइनको टिकट पाएर त्यहाँदेखि हामीलाई चाहिँ एउटा हलमा लग्यो, त्यो हलमा बसिरहेको थिएँ। सो त्यो हलमा चाहिँ हामी बसिरहेको थियो। अन्त कतिजना मान्छे आयो आयो त्यहाँदेखि त हामी बसिरहेको बेलामा खास चाहिँ 200 जनाको लागि अब टक्कै गरेको। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ डाइरेक्ट कुरा गरौँ भने, किनभने तपाईँहरूले त्यहाँ मन्दिरमा गयो भने तपाईँहरूले डाइरेक्टली त देख्ने पनि रहेछ, त्यो लुकाछुपी केही हुँदैन रहेछ। त्यहाँ चाहिँ पण्डितहरूले चाहिँ त्यही पैसा खानुहुँदो रहेछ, पैसा माग्नुहुँदो रहेछ। अन्त उहाँहरूले चाहिँ यसरी नै त्यो भिआइपी जग्गामा अरूलाई पनि हालिदिँदो रहेछ, कतिजना मान्छेहरूलाई ल्याइदिँदो रहेछ। अब जस्तै म नै 3:30मा आइपुगेको मान्छे 8 बजी मैले टक्क त्यो के भन्छ टिकट पाएको, तर कतिजना मान्छे त 8 बजी आएर 8 बजी टिकट पनि पाउँदो रहेछ, त्यस्तो खालको पनि हुँदो रहेछ। तर के हो भन्दाखेरि चाहिँ 200 जना चाहिँ 200 जना मात्रैले मात्रै टिकट पाउने त्यस्तो खालको रुल रहेछ। अनि त्यही हो, पण्डितहरूले जेनरल टिकटको पनि भिआइपीमै छिराइदिँदो रहेछ पैसा खाएर, त्यस्तोहरू हुँदो रहेछ। अनि म I was heart broken, किन भन्दाखेरि 3:30मा आएको मान्छे 11:30 बजीसम्म पनि दर्शन गर्न नपाएको, किन भन्दाखेरि त्यही उहाँहरूले नै पैसाहरू लिएर अगाडिबाट पछाडिबाट छिराइदिँदो रहेछ। अन्त हामी टिकट काट्ने मान्छेलाई नै छिराउने छिराउने नामै लिँदैन रहेछ। अब मन दुख्यो मलाई त्यो कुराले गर्दाखेरि। अन्त 11:30सम्म पनि नभएकोले गर्दाखेरि चाहिँ म आधी बिचमा नै निस्केर फुल बाहिरतिर दर्शन गरेर त्यहाँदेखि अलिकति यताउता दर्शन गरेर म चाहिँ मेरो फ्लाइटको तर्फ लागेँ। किन भन्दाखेरि फ्लाइट 2:30मा थियो, अनि जे भए पनि 1 भन्दा अलिकति अगाडि नै पुग्नु थियो। त्यो भएकोले गर्दाखेरि अलिअलि दर्शन गरेर I straight away headed towards the airport.
Worst experience ever जग्गाको। लु आइपुगेँ, हतारिँदै पछारिँदै भए पनि। End to an amazing trip, but Guwahati wasn't good. Meghalaya the best end. This is the end.
Alright everyone, so this was the best trip of my life, but at the end of the day है यस्तो हुनै लेखेको थिएछ। सो त्यही भएकोले गर्दाखेरि पनि ठिकै छ, जे भयो त्यही भयो है। अनि तपाईँहरूलाई यो त सिर्फ महाकामाख्या टेम्पलको भ्लग भएकोले गर्दाखेरि यति भन्छु कि तपाईँहरू दर्शन गर्नु जानुहुँदैछ भने कि नभए चाहिँ एकजना पाण्डु भनेर छ, पाण्डु पक्रिनुहोस्, कि नभए चाहिँ बाहिर बाहिर दर्शन गरेर ह्यासल फ्री दर्शन मजाले गरेर तपाईँहरू फर्किनुहोस्। Thank you for watching everyone.